संविधान सम्मत काम गरिरहेको है आज जनता खुसी हुन्थ्यो र पूर्वाधार अहिले छैन।
के बालेनसँग जनता खुसी छैन?
जो डोजर चलाउनलाई प्रक्रिया छ कि जग्गा प्राप्ति ऐन छ, संविधानमा जुन किसिमको धारा 25 र 37 को तपाईँको आवास सम्पत्तिको हकहरू छ, त्यो पनि सुनिश्चितता गराएर साइट क्लियर गराएपछि मात्र डोजर टेन्डर हालेर डोजर पठाउनु पर्ने कि। डोजर लगाइयो, वाल भत्काइयो, निजी सम्पत्तिको हक हनन गरियो, अनि त्यहाँ चाहिँ बिना आधार, बिना प्रमाण, बिना सूचना एक दिन आएर मौखिक आएर चाहिँ के भने तपाईँले भोलि चाहिँ डोजर आउँछ भनेर गयो, तर महानगरको निर्णय भन्नुभयो उहाँले। महानगरको निर्णयको कपी एउटा देऊ भन्दाखेरि नदिने प्रविधिले त यो राम्रो भएन। कुनै पनि निजी सम्पत्ति लिनु छ भने कि सहमति गराउनु पर्यो कि मन्जुरी लिनु पर्यो, नभए क्षतिपूर्ति र मुआवजा चलन चल्तीमा दिनु भनेर जुन निर्देशनाको आदेश चाहिँ सर्वोच्च अदालतबाट 5 जनाको फुल बेन्चबाट चाहिँ निर्णय गरेर आइसकेपछि
कानुन हातमा लिने खालको काम गर्नुभयो भन्ने तपाईँको आशय?
हजुर एक किसिमको तानाशाही एक किसिमको भयो, अदूरदृष्टिता देखियो, एउटा स्वेच्छाचारी देखियो उहाँको, अनि निरुकुसपन चाहिँ अहिले देख्न थाल्यो उहाँको। उहाँले जुन किसिमको पहिला सोच लिएको हो त्यो सोचमा ध्यान नदिकन चाहिँ एउटा पपुलारिटी कमाउनलाई होइन, पपुलर हुनलाई मात्र काम भएको मैले देखेँ। भट्का छ, भट्का छ, भट्का छ, बनेको ठाउँ चाहिँ मैले कहीँ पनि देखेन। अब बनाउनुतिर पनि लाग्नु पऱ्यो भनेर एकजना भण्डारीजीले बोल्दाखेरि पनि उहाँले बोल्दाखेरि पनि उहाँले व्यक्तिगत लान्छनाहरू लगाएर चाहिँ न तथा नाम बोलेको अवस्था देखेँ।
विशाल भण्डारीजी,
महानगरबाट गैर कानुनी रूपमा ज्यादती भएका पीडितहरू पनि आउनुहोस् र न्यायप्रेमी जनताहरू पनि आउनुहोस् भनेर आह्वान गरेको छु होइन। तर
सुकुम्बासी बस्तीमा छिरेको डोजर काण्डमा चाहिँ तपाईँको समर्थन थियो बालेनलाई?
त्यो त अतिक्रमण गरिरह भने किन त्यो 62 63मा जुन प्रचण्डजीहरूले बोल्नु भएको थियो नि, सुकिला र मुकिलाहरूलाई ल्याउने लिने हो, खाएर हालेको खाने हो भनेर आउट अफ भ्यालीबाट चाहिँ जसरी सबै नागरिकलाई यहाँ घर दिन्छु भनेर लिएर आयो नि त। त्यही भएर अनि खोला छेउमा सबैतिर राखिरहेछ। शैली अलि परिवर्तन गर्नु पऱ्यो, अति गरेर मात्र हुँदैन, खती हुन्छ होइन। अब मैले भन्नु खोजेको किन पूर्वाधार सहितको व्यवस्थापन चाहियो, अध्ययन सहितको योजना हुनु पऱ्यो। यो चिज भयो भने बालेनजीले जुन सुन्दर सहर बनाउनु खोज्नु भइरहेछ नि, त्यो चिजलाई चाहिँ राम्रोसँग गर्न सक्छ। मैले खबरदारी सचेत मात्रै गराएको, उहाँलाई बचाउनलाई मैले काम गराएको हो। जुन किसिमले उहाँले अग्रेसिभली काम गरिराख्नु भएको छ,
त्यसो भने तपाईँको पर्सिको खबरदारी सभामा बालेनलाई पनि बोलाउनुहुन्छ तपाईँ?
त्यहाँ जाँदाखेरि न भेटघाट गर्न साह्रो गाह्रो छ। उहाँले बाहिर कुरा राख्छ होइन, अब कुरा राखेपछि हिउँले त हुन्छ नि, अनि भेटघाट नभएपछि अर्को अलिकति नमजा हुन्छ।
तपाईँ जतिको अनन्य मित्रलेसम्म भेट्न नपाउने, कुरा गर्न नपाउने अवस्था हो भने अरू आम नागरिकले त काठमाडौँ महानगरपालिकाको मेयरसँग कहाँ पहुँच पाउला?
त्यही त तपाईँ जवाफदेहिता छैन, उत्तरदायित्व छैन भने भनिरहेको छु मैले।
तपाईँ यही मुद्दा उठाएर के भन्छ अर्को 5 वर्षपछि काठमाडौँको महानगरको राजनीतिको लागि स्थापित हुने खेल त खेलिरहनु भएको छैन?
अब बालेनजीले पनि त्यो मौलिक हकको हनन गर्न थाल्यो भने त अहिलेको लिडरमा र उहाँमा के फरक भयो? प्राचीन स्मारक ऐनबाट उहाँले त जेलमा हाल्नुपर्ने हो हिसाब किताबले, त्यो बिगार्नु भनेको
भनेको उहाँ जेलमा पर्ने लेभलको उहाँले अपराध गर्नुभएको छ।
हो नि त।
बालेनलाई अहिले चलाइरहेको छ कसले? सुमन सायमी आजको दिनमा परिवर्तनको पक्षधर कि यथास्थितिको संरक्षक? बालेनको पक्षमा कि चिरीबाबुको पक्षमा? नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम कर्माणीमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला काठमाडौँ उपत्यकामा एउटा फरक खालको आन्दोलन फेरि उठ्ला जस्तो देखिएको छ। खास गरिकन काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहले चालेका कदम जनपक्षीय नभएको र रैथाने नागरिकहरूका विरुद्धमा रहेको भन्दै यो अभियान बाटो विस्तारको, जग्गा अतिक्रमण गरेको नाममा भन्दै भत्काएका घरहरूको पक्षमा त्यसलाई एक ढङ्गले प्रतिरोध आन्दोलनको नेतृत्व कुनै समय बालेनकै एकजना अनन्य मित्रले गर्दै हुनुहुन्छ। काठमाडौँ हुन त उहाँहरू काठमाडौँ महानगरपालिकाको निर्वाचनको ताका प्रतिस्पर्धी पनि हुनुहुन्थ्यो, एक हिसाबले भन्ने हो भने उहाँहरू सौहार्दपूर्ण प्रतिस्पर्धामा हुनुहुन्थ्यो। त्यसपछि भने उहाँहरूको निकटता निकै देखिन्थ्यो। तर यसपटक फेरि बालेनका गतिविधि नागरिकको पक्षमा नभएको भन्दै उहाँकै एकजना मित्र सुमन सायमी मैदानमा उत्रनु भएको छ। हुन त सुमन सायमीको कुरा गर्दा उहाँ सामाजिक अभियन्ताको रूपमा राजनीतिमा फड्को मारेका व्यक्ति हुन्। सुमन सायमीको परिचय चाहिँ गुठी आन्दोलन, जो काठमाडौँमा गुठी सम्बन्धी ऐन सरकारले ल्याउन खोजेपछि त्यसले रैथाने नागरिकहरूको अधिकार कटौती गर्छ र त्यसले थुप्रै गुठीमा आश्रित भएका व्यक्तिहरू सडकमा पुग्छन् भन्ने नेतृत्व गरेको आन्दोलनबाट उहाँको पहिचान जोडिएर आएको छ। म आज आफ्ना अनन्य मित्रसँग किन आम्ने सामने हुने अवस्थामा पुग्नुभयो भन्नेबाट विषयलाई प्रवेश गर्न चाहन्छु। सबैभन्दा पहिला म अभियन्ता, राजनीतिकर्मी, नवराजनीतिकर्मी भनौँ, उहाँ काठमाडौँ क्षेत्र नम्बर 8बाट निर्वाचनमा प्रतिस्पर्धी पनि हुनुहुन्थ्यो र उहाँ थोरै मतले उहाँलाई विजयी हुन पुग्नु भएन, उहाँ दोस्रो स्थानमा हुनुहुन्थ्यो। म सुमन सायमीजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सायमीजी, कार्यक्रममा स्वागत छ।
नमस्ते।
मैले पृष्ठभूमिमा पनि भने होइन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह तपाईँको त अनन्य मित्र पनि, तर एउटा समयमा आइपुगेपछि तपाईँ बालेन शाहले चालेका कदमकै विरुद्धमा नागरिकलाई एकजुट गर्दै सडकमा उत्रने तयारी गरिरहनु भएको छ। किन यस्तो अवस्था आयो?
वास्तवमा बालेन शाह मेरो अनन्य मित्र थियो, अहिले पनि मित्र नै हो हैन। किनकि उहाँले जुन यो विचार लिनुभएको थियो, मुद्दा लिनुभएको थियो, एकदम राम्रो मुद्दा थियो। यो कला संस्कृतिको सहर बनाउँछु, एउटा सुन्दर सहर काठमाडौँ बनाउँछु भनेर जुन किसिमको मुद्दा थियो, त्यो मुद्दा र मेरो मुद्दामा सिमिल्यारिटी थियो। र जब म प्रतिद्वन्द्वी थिएँ त्यो बेलामा प्रतिद्वन्द्वीको रूपमा गएँ र जब उहाँ जित्नुभयो, जनप्रतिनिधि हुनुभयो, मैले उहाँलाई स्वीकार गर्नु पनि गरेँ। तर
प्रतिस्पर्धी हुँदा पनि तपाईँहरूको बिचमा मित्रवत प्रतिस्पर्धै थियो होइन, काठमाडौँ महानगरपालिकाको मेयरको चुनावको कुरा गर्ने हो भने
थियो हजुर। अनि अहिलेको जुन गतिविधिहरू छन्, उहाँले जुन कामहरू गर्नु भइरहेको छ, एकदम राम्रो कामहरू गर्न खोज्नु भइरहेको थियो। सुरुमा म हेरिरहेको थिएँ उहाँले कसरी काम गर्नु भइरहेछ, राम्रो छ, ठिक छ, सम्पदा संरक्षणको कुराहरू होइन, सम्पदाको व्यापारिक अतिक्रमणका कुराहरू हटाइरहेको कुराहरू, अनि पार्किङ हटाउने कुराहरू, अनि यो फुटपाथ हटाउने कुराहरू, सबै राम्रो कामहरू मैले देखिरहेको थिएँ। त्यो राम्रो काममा पनि कस्तो भयो भने एउटा पूर्वाधारविहीनको योजना देखियो र अध्ययन बिनाको योजनाहरू देखियो। त्यही भएर कारणले त्यो पूर्वाधार सहितको व्यवस्थापन हुनुपर्छ भन्ने मेरो मान्यता थियो। त्यसमा हामी छलफल धेरै हुन्थ्यो, गहन छलफल गर्थ्यौँ कि यसरी अग्रेसिभली जाँदाखेरि यो समाधान हुँदैन, डोजरले भट्काउँदैमा त्यो बनि राम्रो हुँदैन। भट्काउने चिजहरू अतिक्रमण गरेकाहरूलाई भट्काउनुपर्छ, त्यो दुई मतै छैन। यदि उहाँले अध्ययन गरेर संविधान सम्मत काम गरिरहेको भए आज जनता खुसी हुन्थ्यो। र पूर्वाधार अहिले छैन।
के बालेनसँग जनता खुसी छैन?
तपाईँले हेर्नुहोस्, अब फुटपाथका न्यून वर्गको मान्छेहरू छन् नि त, उहाँहरू एकदम आफूलाई चाहेर बाध्यात्मक भएर आज काम गरिरहेको भयो नि त। एउटा पेट पाल्नलाई टलाएर बसिरहेछ। सरकारले घाँस बाँसको ग्यारेन्टी नभएको कारणले आज समस्या भएर आज काठमाडौँमा केन्द्रित भएर आज फुटपाथमा पसल राखेर पनि आफ्नो बच्चा बच्चीहरूलाई पालेको अवस्था। अरू एउटा हिजो पनि न्युज मैले सुनेँ, त्यो न्युजमा 4 महिनाको बच्चा हुँदाखेरि नगर प्रहरीले लखेट्दाखेरि मेरो बच्चा पनि बित्यो भन्ने कुरा पनि सुने।
फुटपाथ खाली गराउने विषयमा कति मानवीय ढङ्गले काम गरियो या कति अमानवीय भयो भन्ने तर्क छँदैछ। त्यो विषयमा महानगरका अधिकारीहरूले त्यसको जवाफदेहिता र त्यसको चाहिँ उत्तरदायित्व वहन गर्नै पर्छ।
हजुर,
तर एक न एक दिन कसै न कसैले यो फुटपाथलाई के भन्छ क्लियर गर्ने कुरा, सफा गर्ने कुरा, हटाउने कुरा होइन। तपाईँ काठमाडौँको चाहिँ नि कोर सिटी भनेर हामी जसलाई भन्छौँ, असन, इन्द्रचोक, त्योडभित्र तपाईँले जाँदाखेरि पहिलाको त्यो खालको अस्तव्यस्त पाइला राख्ने ठाउँ नहुने अवस्था, आज चाहिँ नि मान्छे चाहिँ नि खुला ढङ्गले अगाडि बढ्न पर्ने काम त त्यो काम त राम्रै गरे भने होइन र।
खुला भएछ, राम्रो भएछ, एप्रिसिएट गरेको छु म। होइन, यो चिजलाई त एप्रिसिएटै गरेको छु मैले। भने नि एउटा समय हुन्छ, समय दिनुपर्ने हुन्छ। 30औँ वर्ष क्रोनिक भएको चिज 30 दिनमा समाधान हुन्छ।
तर त्यो समय त बालेनको कुरा सुन्ने हो भने उनले त के भनेका छन् भने हामीले चाहिँ नि 35-35 दिनको सूचना जारी गऱ्यौँ, त्यो सूचनालाई अवज्ञा गरिसकेपछि अझ त्यसपछि 4-5 दिनको अर्को समय दियौँ, त्यो पनि नभएपछि बल्ल हामी चाहिँ एक्सनमा गएको हो भन्दै।
होइन, एक्सनमा जाँदाखेरि प्रक्रिया हुन्छ कि उहाँले सूचना दिनुभयो, ल ठिक छ, त्यो अब पत्र पत्रिकामा दिँदाखेरि हेरिएन होला, थाहा पाइने होला, सूचना पाइएन होला। पहिला पहिला कस्तो हुन्छ भने कुनै ठाउँमा डोजर चलाउनु छ भने तपाईँको यति यति मापदण्ड विपरीत छ, तपाईँको यति लाग्छ भने मार्किङ गर्थे कि, त्यो मार्किङ पनि गरेको छैन होइन।
तर यो त वर्षौँ वर्षदेखि भइरहेको कुरा हो नि, यो त धेरैचोटि मार्किङ गरियो, धेरैचोटि हट भनेर भनियो, अब नहट्ने नमान्ने जो आए पनि यस्तै हो भन्ने हाम्रो जुन अटेरीपन छ नि त्यसले गर्दाखेरि पनि अलि बढी चाहिँ नि एग्रेसिभली अगाडि आउनु परेको हो कि महानगरको नेतृत्वलाई?
हजुर होइन, उहाँले जुन गर्नु खोजे डोजर नचलाऊ भनेको छैन कि मैले, त्यो जो डोजर चलाउनलाई प्रक्रिया छ कि जग्गा प्राप्ति ऐन छ, संविधानमा जुन किसिमको धारा 25 र 37 को तपाईँको आवास सम्पत्तिको हकहरू छ, त्यो पनि सुनिश्चितता गराएर साइट क्लियर गराएपछि मात्र डोजर टेन्डर हालेर डोजर पठाउनु पर्ने कि। यहाँ चाहिँ कस्तो भने
त्यो काम त महानगरपालिकाले मात्रै गर्न सक्दैन होला नि, महानगरपालिकाको मात्रै कार्यक्षेत्रभित्र छैन होला नि त्यो कुरा।
पर्दैन, उहाँको कार्यक्षेत्रभित्र त यो जेएलए पनि छैन। जेएलए हाम्रो यो उपत्यका विकास प्राधिकरणभित्र छ, जुन शङ्खमूलमा जेएलडी भनेर आएर ठोकियो नि त, डोजर लगाइयो, वाल भट्काइयो, निजी सम्पत्तिको हक हनन गरियो, अनि त्यहाँ चाहिँ बिना आधार, बिना प्रमाण, बिना सूचना एक दिन आएर मौखिक आएर चाहिँ के भने तपाईँले भोलि चाहिँ डोजर आउँछ भनेर गयो, तर महानगरको निर्णय भन्नुभयो उहाँले। महानगरको निर्णयको कपी एउटा देऊ भन्दाखेरि नदिने प्रविधिले त यो राम्रो भएन।
तपाईँको बालेनसँग अहिले खास चित्त दुखाइ, खास तपाईँको विमति चाहिँ कुन कुन ठाउँमा
यो जुन किसिमको छ नि गैर कानुनी रूपमा ज्यादती भएको अवस्था देखियो कि कानुन सम्मत गर्नु, प्रक्रियागत आउनुहोस् र राम्रो शैलीमा काम गर्नुभयो।
भने अहिलेसम्म जे गरिरहेछ के भन्छ महानगरपालिकाले त्यो कानुनलाई मिचेर कानुनलाई हातमा लिएर गरिरहेछ भन्ने तपाईँको तर्क हो।
सबैतिर त नहोला होइन। जुन अहिले निजी सम्पत्तिको हकमा चाहिँ मैले त्यहाँनिर देखेँ एउटा, अनि जिएलडीको त्यो वसुन्धरामा गरेको 5 तले घरमा हानेको देखेँ। त्यहाँ पनि किनकि लाल पूर्जा छ, ट्याक्स पेबल हो, ल ठिक छ, जिएलडी कोड गरेको ठाउँमा नक्सा पास हुँदैन भन्नुभएको थियो। नक्सा पास नभएकोलाई त नक्सा पास गराएर चाहिँ फाइन तिराउनु पर्ने थियो होइन। अब त्यहाँ चाहिँ जिएलडी कोड गरेर जिएलडी सरकारलाई चाहिने हो भने जग्गा प्राप्ति ऐन गरेर क्षतिपूर्ति मुआब्जा दिनुपर्ने जुनसुकै कानुन पनि छ यहाँ नेपालको कानुनमा होइन। अनि त्यही एउटा भयो। अनि अर्को कुरा चाहिँ सहमति कायम गराएर पनि काम गर्न सक्नुहुन्छ। त्यो चिजहरू नभएको कारणले आज उहाँले रियल भिक्टिमलाई नराखिकन चाहिँ जसरी जिएलडीको प्रक्रियागत मैले गरेँ भनेर निर्णय गर्नुभयो नि, त्यो निर्णय गरेर आएको त ठिक हो, तर जग्गा प्राप्ति गर्दाखेरि क्षतिपूर्ति मुआवजा दिनैपर्छ। त्यो चिज
त्यो महानगरपालिकाले कसैलाई पनि दिएको छैन अहिले।
दिएको छैन। अहिले हामीले मुद्दा जितेको पनि यही हो कि यो निर्देशात्मक आदेश चाहिँ सरकारलाई जारी भइसक्यो।
त्यतिखेर तपाईँले देखेको बालेन, निर्वाचन जित्दै गर्दाखेरि देखेको बालेन र आज कार्यान्वयनमा फिल्डमा पुगेको बालेनको अनुहारमा कार्य काम गराइमा के अन्तर पाउनुभयो?
होइन, मैले भने नि उहाँले जुन सोच भिजनहरू लिनुभयो हो अहिले पनि छ उहाँसँग। प्रक्रियागत गलत भयो प्रक्रिया चाहिँ छ नि उहाँको, उहाँले जुन प्रक्रियागत काम गर्नुपर्ने हो त्यो नगरेको अवस्था भएको हुनाले, कानुन मिचेको हुनाले किन
भने कानुनी शासन अन्तर्गत रहेर काम गर्ने भन्दा नि कानुन हातमा लिने खालको काम गर्नुभयो भन्ने तपाईँको आशय?
हजुर एक किसिमको तानाशाही एक किसिमको भयो, अदूरदर्शिता देखियो, एउटा स्वेच्छाचारी देखियो उहाँको, अनि निरङ्कुशपन चाहिँ अहिले देख्न थाल्यो उहाँको।
बालेनलाई भन्दै हुनुहुन्छ कि ऊ निरङ्कुश बन्दै गएको छ, उसको दूरदर्शिता पनि देखिएन काममा होइन, र अलिकति अधिनायकवादी चाहिँ नि शैली पनि उसकोमा देखियो।
देखेन, अटोक्रासी देखियो। किन भन्नु न, जनताको प्रतिनिधि भएर त्यहाँ पुगिसकेपछि जनताको गुनासै नसुन्ने भएपछि उहाँलाई भेट्नलाई कति गाह्रो।
तपाईँको के भन्छ काठमाडौँ उपत्यका, काठमाडौँ महानगरपालिकाको मेयरसँग कुराकानी नभएको कति समय भयो?
भएपछि मलाई अहिलेसम्म 9 महिनामा मैले 3 चोटि उहाँसँग भेटघाट भएछ होइन। अब फोनमा चाहिँ उहाँको पिएहरूसँग कुरा हुन्थ्यो र म अफिसियल्ली गएको पनि एकचोटि हो, एकचोटि मात्र गएँ। त्यो एकचोटि के को लागि गयो भने हाम्रो यो लिङ्कन स्कुलको त्यो जग्गा अतिक्रमणको लागि गएको थिएँ, त्यति मात्रै हो मैले भेटघाट गरेको भने।
कतै तपाईँले त्यत्रो सघाएर साथ दिँदाखेरि पनि तपाईँलाई अलिकति चाहिँ नि बाइपास गर्न खोज्यो भन्ने तपाईँको आक्रोश पो हो कि यो?
होइन, म त के भन्नु, अब मलाई त खास चाहिने कुरा केही थिएन। मलाई चाहिने भए पो उहाँलाई म धेरै भेट्छु नि होइन। अब जनताको समस्या लिएर आउँछ, उहाँ जित्नुभयो, मलाई टर्चर भएछ कि, किनकि उहाँसँग म हिँडेको छु अनि बालेनको एकदम अनन्य मित्र भनेर आम नागरिकले बुझ्नुभयो। मैले भेटघाट त थोरै थियो, तर जुन किसिमको प्रपोजलहरू आउँदाखेरि म कहाँ फाइल चाङ लाउँछ हेर्नुहोस्, अनि मैले यो चिज त्यहाँ भन्दाखेरि सुनवाई गरेन उहाँले होइन। जुन किसिमको वेस्ट म्यानेजमेन्टको कुरामा चाहिँ कति फाइलहरू मकाइ छ कि यसरी दिइदिनु पऱ्यो भनेर छ नि
तपाईँले वेस्ट म्यानेजमेन्टको कुरा गरिहाल्नुभयो, एउटा त्यो प्रसङ्ग पनि जोडिहालौँ। बालेनले महानगरपालिकाको मेयरमा चुनाव जित्ने बेलामा उहाँको एउटा योजना त्यो पनि थियो होइन।
योजना थियो,
अब एक वर्ष त उहाँले चुनाव जितेको पनि भयो के अरे होइन।
लगभग हुन लाग्यो 9 महिना।
यो अवधिमा त्यो विषयमा काहीँ छलफल भएको, काहीँ तपाईँहरूसँग पनि सल्लाह भएको, कुनै योजना अगाडि बढेको थाहा पाउनु भएको छ?
मैले थाहा छैन यो कुरा, त्यही भएर म चिन्तित छु कि उहाँ घोषणापत्र अनुसारले काम भइरहेको अवस्था देखिएन कि।
कसले रोकिरहेछ यो काम सबै गर्नको लागि?
राजनीतिक सिन्डिकेट पनि छ यसमा होइन, जस्तै वेस्ट म्यानेजमेन्टको कुरा गर्ने भने प्राइभेट कम्पनीजहरू छ यसमा होइन, अरबौँको चलखेल छ यसमा।
जस्तो तर यो सबै कुरा म त्यसमा आउनै लागेँ। जस्तो अरबौँको चलखेल छ नेपाल के अरे काठमाडौँको के फोहोर व्यवस्थापन हुन नसक्नुमा फोहोर व्यवस्थापनको जिम्मा ठेक्का जसले लिएका छन् तिनले नेपालका ठुला भन्ने राजनीतिक दललाई नै चलाइरहेछन्। त्यसलाई ब्रेक गर्ने, त्यसलाई चाहिँ नि चिर्न सक्ने क्षमता बालेन जसको अगाडि पनि केही छैन पछाडि पनि केही छैन त्यस्ता व्यक्तिहरूले गर्लान् भन्ने अपेक्षा थियो नि त, त्यो हुन सकेन के उनी पनि त्यसमै फस्न थाले?
त्यही त गर्लान् भन्ने अपेक्षा थियो, त्यो हुन सकेको छैन।
अब
अब के भयो भने उहाँले त्यो यो चिजलाई चाहिँ अहिले त विन्टर भएर जनताले चाल नबाट नपायो होइन, वेस्ट म्यानेजमेन्टमा चाहिँ त्यो चिज अगाडि बढेको देखिएको छैन। किनकि यो बढ्यो भने चाहिँ कस्तो हुन्छ भने जुन कार्यकर्ता पोस्नलाई जुन प्राइभेट सेक्टरहरू राखिरहेको छ नि त, अनि त्यो पार्टी चलाउनलाई पनि त्यहीँबाट फोहोरलाई मोर चाहिँ जनताले पाएन, त्यो मोर सबै पार्टीका कार्यकर्ता र पार्टीभित्र गइरहेको अवस्था देखिन्छ। यसलाई चाहिँ स्वतन्त्र व्यक्तिले मात्रै गर्न सक्छ भन्ने हाम्रो पनि मान्यता थियो, किनकि कसैको दबाब प्रभाव नचलेपछि यो काम गर्न सकिन्छ भनेर हामीले चाहिँ डिसेन्ट्रलाइज कलेक्सनको कन्सेप्टहरू भनेको थियौँ। यो जस्तै अब यो 32 वटामा डिसेन्ट्रलाइज कलेक्सनको कन्सेप्ट डेभलप गरेर प्रविधिहरू राखेर अनि यहाँ फोहोरलाई मोर यहीँ बनाउन सकिन्छ र केही चिज मात्र डम्पिङ गर्न पठाउने अवस्था हुन्छ र त्यहाँ सिस्टोलको समस्यै समाधान हुन्छ भन्ने मेन्टालिटीमा हामी कुरा भइरहेको थियो।
त्यो त अस्ति सिस्टममा पटक पटक समस्या आउँदाखेरि पनि सहमति त्यही भएको हो नि त होइन, एकदमै कम, त्यो पनि के भन्छ नगल्ने खालका फोहोरलाई त्यो पनि कम्प्याक्ट गरेर होइन त्यसलाई अझ लिएर गएर राख्ने भन्ने थियो।
मात्र डम्पिङ कम्प्याक्ट
तर अब अहिले त फेरि उही पुरानै शैली।
पुरानै शैलीमा छ भने मतलब उहाँले जुन किसिमको पहिला सोच लिएको हो त्यो सोचमा ध्यान नदिकन चाहिँ एउटा पपुलारिटी कमाउनलाई होइन, पपुलर हुनलाई मात्र काम भएको मैले देखेँ कि डोजर लगाएपछि देखिने भयो। हर्क साम्पाङजी आएदेखि मैले महसुस गरेँ कि काठमाडौँ हर्क साम्पाङजी यहाँ आउनुभयो भने काठमाडौँ सहरको यस्तो फोहोर भनेर भन्ने बित्तिकै म यहाँ काठमाडौँको मेयरले के गरिरहेछ भने के गर्न खोज्दैछ भनेर कुरा वाकयुटो भएको अवस्था थियो नि त। त्यो बेलादेखि उहाँले चाहिँ डोजर लिएर हिँड्नुभएको, भट्काएको छ भट्काएको छ भट्काएको छ, बनेको ठाउँ चाहिँ मैले कहीँ पनि देखेन। अब बनाउनुतिर पनि लाग्नु पऱ्यो भनेर एकजना भण्डारीजीले बोल्दाखेरि पनि उहाँले बोल्दाखेरि पनि उहाँले व्यक्तिगत लान्छनाहरू लगाएर चाहिँ न तथा नाम बोलेको अवस्था देखेँ।
विशाल भण्डारीजी
उहाँको जुन संयमता पनि देखेन होइन, एउटा सहनशीलता पनि देखेन। जनताले भोट हालेपछि प्रश्न गर्न त पाइहाल्थ्यो, त्यो प्रश्नको जवाब पनि अलि संयमता देखेन कि।
अब के गर्ने त?
अब उहाँलाई सचेत गर्ने दायित्व हामी आम नागरिकको दायित्व हो। उहाँलाई सचेत गराउनलाई खबरदारी गर्नैपर्छ, किनकि यो खबरदारी गर्ने योजना
त्यो योजना के के छन् तपाईँ? त्यो खबरदारी काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई तिमी गलत बाटोमा हिँडिरहेछौ, अर्थात् तिमीलाई गलत सल्लाह कसैले दिइरहेछ, अर्थात् तिमी एउटा यस्तो चङ्गुलमा चाहिँ नि फसेको छौ कि त्यसले तिमीलाई सही सल्लाह नै दिँदैन र आम जनतासँग चाहिँ तिम्रो चाहिँ नि गुनासो सुन्ने कुनै निकाय पनि बन्न सकेन भन्ने कुरा बालेनको कानसम्म पुर्याउनको लागि चाहिँ अब तपाईँको तर्फबाट के गर्ने त?
इन्टरेक्सन
अब के गर्नुहुन्छ?
त्यही भने खबरदारी भनेर हामीले जुन माइतीघर मण्डलामा माघ 15 गते 2 बजेको दिन सबै महानगरबाट गैर कानुनीबाट ज्यादती भएका पीडितहरू पनि आउनुहोस् र न्यायप्रेमी जनताहरू पनि आउनुहोस् भनेर आह्वान गरेको छु होइन। त्यहाँ आह्वान गर्दाखेरिको जुन मासले सम्बोधन गर्छन् नि, पीडामा पर्ने त थुप्रो छन् हेर्नुहोस्, यो पार्किङबाट व्यापारिक पीडाहरू, श्रमवर्गका पीडाहरू सबै छ, धेरै मान्छेहरू छन् यहाँ पीडामा परेको। त्यो सानो सानो कुराहरू उहाँलाई जानकारी दिनुपर्ने हुन्छ। ग्राउन्डको कुरा थाहा नभएर पनि हुन सक्ला है, उहाँले ग्राउन्डमा नदेखेर पनि यो पीडाहरू नबुझेको हुन सक्न। जुन डिक्टेटरसिप लागू गरेर तुरुन्तै कायापलट हुन्छ भनेर गर्नुभयो, तर यो देश एकदम गरिब राष्ट्र भएको हुनाले चाहिँ कति पर्सेन्ट हामी गरिबहरू छन्, उनीहरूको आजको कमाइले आजै छाक टार्नुपर्नेहरू कति छन् भन्ने कुरा अध्ययन त गर्नु पऱ्यो नि। त्यो चिज गऱ्यो भने जनता खुसी हुन्छ जस्तो लाग्छ मलाई होइन। टाइम लाग्ला, टाइम त्यति धैर्यता भएन भने त काम गर्न सहज हुँदैन नि।
धैर्यता पनि चाहियो, संयमता पनि चाहियो। तर उहाँले जुन गर्नु खोजिरहेको छ त्यो राम्रो कामको लागि हामी अहिले पनि तयार छौँ। तर कस्तो भने पूर्वाधार सहितको आउनु पर्यो।
तर एउटा कुरा नि सुमनजी, जस्तो तपाईँले जे तर्क गरिरहनु भएको छ, जसले सार्वजनिक जग्गा मिचेर बसेको छ उसले त म मिचेको छ भनेर कहिले पनि उसले स्वीकार गर्दै गर्दैन। अनि त्यो स्वीकार नगर्ने, उसले मिचिरहने, अनि सार्वजनिक जग्गा चाहिँ नि सधैँ अब हेर्दाखेरि एउटा दुईवटा व्यक्तिको विषयमा कुरा गर्नलाई जति सजिलो छ, तर यसको जुन ठुलो स्केलमा एउटा भूमाफियाहरूले चाहिँ नि सार्वजनिक जग्गाहरूलाई जसरी हडप्ने एउटा रवैया देखिया थियो।
जुन अब सुकुम्बासीमा जाँदाखेरि खुकुरी देखाउनु बित्तिकै अब त्यो त्यहाँ रोकियो। उहाँहरूले गर्दाखेरि त मैले भनेको थिएँ यो गर्नै पर्ने चिजहरू हो, अतिक्रमणहरूलाई चाहिँ यसरी नै गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। तर
सुकुम्बासी बस्तीमा छिरेको डोजर काण्डमा चाहिँ तपाईँको समर्थन थियो बालेनलाई
त्यो त अतिक्रमण गरिरह्यो भने किन त्यो 62 63मा जुन प्रचण्डजीहरूले बोल्नु भएको थियो नि सुकिला र मुकिलाहरूलाई ल्याउने लिने हो, खाएर हारेको खाने हो भनेर आउट अफ भ्यालीबाट चाहिँ जसरी सबै नागरिकलाई यहाँ घर दिन्छु भनेर लिएर आयो नि त। त्यही भएर अनि खोला छेउमा सबैतिर राखिरहेछ, कार्यकर्तै हो नि सबै।
भनेको त्यो खोला बस्ती किनारबाट चाहिँ बस्ती हटाउनेमा तपाईँको समर्थन छ बालेनलाई।
त्यो घटाउनै पर्छ, त्यो अतिक्रमणै गरेर बस्या हो नि त।
तपाईँको बालेनसँगको विमतिका चाहिँ क्षेत्रहरू चाहिँ कुन कुन हो त?
अनि विमतिका मैले भने नि शैली अलि परिवर्तन गर्नु पर्यो, अति गरेर मात्र हुँदैन, खति हुन्छ होइन। अब मैले भन्नु खोजेको किन पूर्वाधार सहितको व्यवस्थापन चाहियो, अध्ययन सहितको योजना हुनु पर्यो। यो चिज भयो भने बालेनजीले जुन सुन्दर सहर बनाउनु खोज्नु भइरहेछ नि त्यो चिजलाई चाहिँ राम्रोसँग गर्न सकिन्छ।
सुमनजी चाहिँ अहिले बालेनका विरुद्धमा खनिनुको एउटा कारण चाहिँ गएको निर्वाचनमा बालेनले समर्थन गरेर म चुनाव जित्छु भन्ने उहाँको एउटा अपेक्षा थियो। त्यो चाहिँ बालेनको तर्फबाट उहाँलाई समर्थन भएन। त्यो रिस उहाँ चाहिँ अहिले एउटा कुनै न कुनै मुद्दा बहाना बनाएर पोख्न खोजिरहनु भएको छ भन्ने पनि तपाईँमाथिको टिप्पणी छ।
होइन, यो टोटल्ली गलत हो। म कुनै पनि पूर्वाधार गरिराखेको छैन उहाँसँग होइन। अहिले पनि म साथ दिन्छु भनेर भनिरहेको छु होइन।
तपाईँलाई चुनावमा त उहाँले सहयोग गर्नु भएन नि त, गरेको भए चुनाव जित्नुहुन्थ्यो होला।
मैले के भने उहाँको अब सहयोग पनि गरेन होला सायद होइन। मैले मागेको पनि छैन एक त होइन, किनकि म कर्ममा विश्वास गर्छु हेर्नुहोस् है। कारण कर्म जस्तो गरे त्यस्तै फल पाउने हो। राम्रोको लागि सबैले सहयोग गर्छन्। अब त्यो राम्रो चिज उहाँले बुझ्नु भएन होला सायद, असहयोग गर्नुभयो होइन। अनि म के को लागि लडिरहेको छु भने उहाँले बुझ्नु भएन होला सायद, त्यही भएर मलाई असहयोग गर्यो होला। तर मैले सहयोग ल्याऊ भनेर मागेको चाहिँ छैन अहिलेसम्म पनि होइन। मैले भन्नु खोजेको के भने उहाँले जुन
काहीँ न काहीँ चाहिँ नि के भन्छ, नेपालको सङ्घीय प्रतिनिधि सभामा पुगेर नागरिकका मुद्दाहरू उठाउने तपाईँको जुन सपना थियो त्यो सपना ब्रेक लगाउने काम चाहिँ नि बालेन र उनका समर्थकहरूका कारण भयो भन्ने तपाईँलाई लागेर यो सबै कुरा।
होइन ब्रेक लगाएको छैन होइन म अहिले पनि होइन अहिले पनि म हारेको छैन, मुद्दा र उद्देश्य जितेकै छु। मैले युवाहरूलाई अगाडि बढाउँछु भनेर दुईवटा मान्यता बनाएँ। अनि मुद्दा छ हाम्रो सभ्यताको मुद्दा, त्यो विराजजीले पनि त्यही उठाउनुहुन्थ्यो, हाम्रै भाइ हो, त्यही मुद्दा त माथि गयो नि त। मुद्दा र उद्देश्य जितेकै हो हामी। तर मेरो रणनीतिक रूपबाट म चुकेको पनि होला सायद होइन, मिडियाको कमी कमजोरी पनि होला म सायद चुकेको। तर उहाँलाई जुन किसिमको रिसिपी राख्ने स्वभावको मेरो म होइन। अहिले पनि उहाँले हात मिलाउन सक्छु, काँधमा काँध मिलाउन सक्छु, किनकि राम्रो कामको लागि
नत्र त यति बेला बालेनलाई साथ दिएर उसलाई सफल बनाउनेतिर पो तपाईँको भूमिका केन्द्रित हुनुपर्थ्यो। अब यत्रो यत्रो चाहिँ नि तपाईँ चाहिँ मास मोबिलाइज गर्दै हुनुहुन्छ, त्यसले त झन् तपाईँहरूको दूरी बढ्दैन तपाईँहरूको?
मैले साथै दिइरहेको छु होइन। दूरी बढाउन लाग्यो भने उहाँले जसरी सोच्यो त्यही हुन्छ हेर्नुहोस् होइन। मैले खबरदारी सचेत मात्रै गराएको, उहाँलाई बचाउनलाई मैले काम गराएको हो। जुन किसिमले उहाँले अग्रेसिभली काम गरिराख्नु भएको छ,
त्यसो भने तपाईँको पर्सिको खबरदारी सभामा बालेनलाई पनि बोलाउनुहुन्छ तपाईँ?
आउनुभयो भने त म त स्वीकार छु, म त welcome
होइन, आउन त त्यसै त आउनु नि त, तपाईँले त बोलाउनु पऱ्यो नि, निम्तो गर्नु। ल यो नागरिक चाहिँ यहाँ यति जम्मा भएको छन् चाहिँ नि महानगरपालिकाको गुनासोको तपाईँ आएर सुन्नुहोस् उनीहरूको गुनासो भनेर तपाईँले त बोलाउनु पऱ्यो नि त।
भइहाल्छ। त्यहाँ यसरी फेस गरिरहे भए यहाँ सुन्नु न, म बोलाउँछु उहाँलाई होइन, एक बोलाउँछु, पक्कै बोलाउँछु।
बोलाउनुहुन्छ? पक्का बोलाउनुहुन्छ?
किनभने उहाँ यसरी आइदिएको भए त्यो कार्यक्रमै गर्नु पर्दैन थियो। उहाँले यसरी
होइन, कार्यक्रम गर्नु नपर्ने भन्ने त छैन। नागरिकका गुनासा सुन्नका लागि यस्ता मास मिटिङहरू पनि हुनु जरुरी छ होइन। कसै न कसैले त्यसलाई अर्गनाइज पनि गरिदिनु पर्ला। त्यो मेरै विरुद्धमा भएको गुनासो छ भने पनि म सुन्छु भन्ने आँट र हिम्मत राखेर बालेन त्यो कार्यक्रममा
आउनुभयो भने एकदम राम्रो। यो चिज त तपाईँले अहिले मलाई प्रश्न गर्नुमा म एकदम खुसी भयो, किनकि यो चिज मेरो दिमागमा आइरहेको थियो नि, तपाईँले भन्नुभयो, म धेरै खुसी छु यसमा होइन।
तपाईँ निम्तो गर्नुहुन्छ होइन त बालेनलाई?
त निम्तो गर्छु म, फोन उठाइयो भने है, पत्राचार गरी
होइन, तपाईँको लागि त फोनै कुरिरहनु परेन, तपाईँ सिधै जाने नि महानगरमा गएर चाहिँ ल यो कुरा तपाईँ आउनुहोस् यहाँ चाहिँ तपाईँ नागरिकको कुरा यही यो।
होइन। तपाईँले महानगरभित्र तपाईँ छिराएको छ कि छैन थाहा छैन होइन। त्यहाँ जाँदाखेरि भेटघाट गर्न साह्रो गाह्रो छ। उहाँले बाहिर कुरा राख्छ होइन, अब कुरा राखेपछि ह्युमिलेट त हुन्छ नि, अनि भेटघाट नभएपछि अलिकति नमजा हुन्छ नि। अब साथीहरू लिएर जान्छु होइन,
त्यो स्तरमा पुगिसकेका छन् बालेन। तपाईँ जतिको, मैले भने नि, तपाईँ जतिको अनन्य मित्रलेसम्म भेट्न नपाउने, कुरा गर्न नपाउने अवस्था हो भने अरू आम नागरिकले त काठमाडौँ महानगरपालिकाको मेयरसँग कहाँ पहुँच पाउला त?
किनकि उहाँले त्यही त तपाईँ जवाफदेहिता छैन, उत्तरदायित्व छैन भने भनिरहेको छु मैले। म आफै स्वयं पनि त्यस्तो भएको कारणले नै म त्यो अफिसमा नगएको कारणै म त्यही हो कि अफिसमा गयो भने भेटघाट गर्न सकेन भने त त्यहाँ गएको औचित्य रहेन नि त होइन। भन्नु खोजेको के भने उहाँले जुन सोच लिएको म एप्रिसिएट गर्छु अहिले पनि होइन, उहाँ सुध्रिनु भयो भने धेरै राम्रो हो, किनकि उहाँको शैली गलत भयो
अब एउटा कुरा भन्नु नि त, जस्तो के भन्छ, समस्या देखाउनु मात्रै होइन, आरोप लगाउनु मात्रै त समाधान होइन।
होइन।
तपाईँले भन्नुभयो जस्तो के अरे काठमाडौँलाई चाहिँ एउटा सुन्दर सम्पदाहरूको चाहिँ नि सिटी, सहर बनाउने सपना बोकेर त्यही मुद्दालाई चाहिँ नि स्थापित गरेर काठमाडौँको मेयर जितेर आएको मान्छे बालेन शाह होइन, त्यही मुद्दामा तपाईँ पनि समर्थन जनाएर उसलाई चाहिँ नि के भन्छ निर्वाचित भइसकेपछि सारा काठमाडौँ घुमाउनेमा तपाईँ पनि संलग्न हुनुभयो, कतिपय मिटिङहरूमा योजनाहरूमा तपाईँ पनि संलग्न हुनुभयो होला। जहाँनिर बिग्रेका छन् त्यसलाई समाधान गर्नको लागि चाहिँ तपाईँले के चाहिँ सल्लाह दिनुहुन्छ? समाधानको लागि पनि त केही न केही त
म समाधान सहितको म भन्छु उहाँलाई होइन। पहिला उपत्यकाको फेरि अध्ययन गर्नु पऱ्यो, उपत्यका कसरी बनेको छ, एउटा बाउल सेपको होइन, हावापानी कहीँ पनि बाहिर जाँदैन, एउटा कला संस्कृतिले भरेको सहर हो यो होइन। एउटा त्यो भयो, एउटा वर्ल्ड हेरिटेज 7वटा हेरिटेज भएको ठाउँ, यसलाई प्रिजर्भ कुन कुन गर्नुपर्ने छुट्याउनु पऱ्यो। अनि त्यसपछि सडक चाहिने ठाउँ कहाँ कहाँ छ, आवश्यकता भएको ठाउँ कहाँ कहाँ छ त्यो छुट्याउनु पऱ्यो। त्यो छुट्याइसकेपछि अल्टरनेट छ कि छैन, जनताको निजी सम्पत्तिहरू घर भट्काउनु पर्ने अवस्थामा त्यसको विकल्पहरू छ कि छैन त्यो हेर्नु पऱ्यो। यदि विकल्पै छैन, विकासको लागि बाधकै भयो भने संवैधानिक अधिकारहरू दिइरहेछ, त्यो अधिकार सुनिश्चित गराएर चाहिँ जनतालाई खुसी बनाएर काम गर्नुभयो भने सफल हुन्छ। यदि जनताले खुसी हुन सकेन, गराउन सकेन भने असफल हुन्छ। विकास कसको लागि? जनताको लागि। जनता नै मारमा परियो भने त अहिले यो जुन किसिमको अहिले देखिरहेछ, जहाँ तहीँ समस्या समस्या देखिरहेछ, भट्किएको मात्र देखेको हुनाले जनता आज एकदम रोडमा आउने अवस्था देखिसकेको छ। सानसानो श्रमिकहरू पनि यहाँ हेर्नुपर्छ हामीले छ नि।
त्यस्तो भयावह अवस्था आइसक्यो।
किनभने मैले भने नि सबभन्दा ठुलो कुरा पेट हो कि, त्यो पेट पाल्न नपाएपछि मान्छेले जे पनि सोध्छ कि।
तपाईँ यही मुद्दा उठाएर के भन्छ अर्को 5 वर्षपछि काठमाडौँको महानगरको राजनीतिको लागि स्थापित हुने खेल त खेलिरहनु भएको छैन
यसरी खेल्नै पर्दैन। कि म त सुरुदेखि नै 10 इयर्स भइसक्यो होइन, जहाँ अन्याय हुन्छ, जहाँ गैर कानुनी कामहरू हुन्छ, गैर न्यायिक भयो भने म त्यहाँ पुग्छु। यसपालि पनि म त्यहीँ पुगेँ हो।
त? यो विषय तपाईँले काठमाडौँ महानगरसँग मात्रै केन्द्रित किन राखिरहनु भएको छ त? आखिर त काठमाडौँ महानगरपालिका मात्रै अल इन अल होइन, यसमा त यो महानगरपालिकालाई हेर्ने मातहतको चाहिँ नि माथिल्लो निकाय पनि छ, मन्त्रालय छ, प्रधानमन्त्री छन्, यो सबै निकायसँग तपाईँले चाहिँ समन्वय किन गर्न खोजिरहनु भएको छ?
होइन, यो तपाईँले भनेको कुरा सही हो। मैले समन्वय पनि धेरै अगाडिदेखि गरेँ, जुनसुकै प्रधानमन्त्री आए पनि मैले समन्वय गरेको छु, तर आश्वासन मात्र पाएको अवस्था, न त मुद्दामै जानुपर्ने थिएन नि त। मुद्दामा गएर जितिसकेपछि सरकारले कार्यान्वयन गर्छ भन्ने हाम्रो विश्वास थियो। त्यो कार्यान्वयन नभएपछि म आफै नीतिगत तहबाट जानु पऱ्यो भने राजनीतिमा आउनु पऱ्यो, उद्देश्य र मुद्दाको लागि बाध्यात्मक भएर हामी आउनु पऱ्यो। भने मतलब के भने अहिले महानगरमा आएर जुन निकायले काम गर्नुपर्ने नै त्यो सबै हातखुट्टा बाँधिसकेको छौँ हामीले। त्यहाँ हातखुट्टा बाँधिसकेको ठाउँबाट अहिले आएर के भने महानगरबाट त्यही कामहरू हुन थाल्यो, जुन गैर न्यायिक कामहरू हुन थाल्यो
तपाईँले त आरोप लगाइरहनु भएको छ कि योभन्दा अगाडि काठमाडौँ उपत्यका प्राधिकरणले जसरी मानिसलाई सडकमा पुर्याउने काम गर्यो, सुकुम्बासी बनायो, आज चाहिँ काठमाडौँ महानगरपालिका त्यसमा पनि बालेन शाहको नेतृत्वमा भएको काठमाडौँ महानगरपालिकाले ठिक त्यही रवैया अप्नायो भन्ने तपाईँको आरोपै छ।
होइन, ठ्याक्कै त्यही शैलीमा आउनुभएको छ। किनकि संवैधानिक अधिकारहरूको सुनिश्चितता नगरिकन आउनु पाइँदैन कि उहाँले आवास र सम्पत्तिहरूको लट्याएको छ कि उहाँले। त्यसरी काम गर्दाखेरि के हुन्छ भने कानुन सबैले पालन गर्नुपर्छ, सरकारले पनि गर्नुपर्छ, जनताले गर्नुपर्छ। यदि उहाँ कानुन पालन नगरी त्यहाँ चुक्यो भने त विरोधीहरूले उहाँको काँधमा बन्दुक राखेर सबै सिद्ध्याउने भयो। त्यो सिद्धिने अवस्थामा त हामीले रोक्नु पऱ्यो नि त।
तपाईँको चिन्ता चाहिँ बालेन शाह राजनीतिक रूपमा बुमराङ खाने भए, सकिने भए, यिनको चाहिँ यिनले केही गर्न नसक्ने भए, यिनले जे सपना मानेका थिए त्यो पुरा नहुने भयो, बालेन शाह चाहिँ नि सकिने भनेको चाहिँ अरू यस्तो सपना के भन्छ साँच्नेहरूले पनि बाटो रोकिने भयो भन्ने हो कि नागरिकको चाहिँ नि अधिकार कुण्ठित भयो, नागरिक बेघरबार हुने भए भन्ने चाहिँ चिन्ता हो?
मलाई नागरिकको अलिक मौलिक हकको चिन्ता छ कि जुन अहिले संविधानले प्रोटेक्ट गरेको छ होइन, त्यो चिज इम्प्लिमेन्ट गराउनलाई हामी राजनीतिमा ओर्ल्यौँ। अब बालेनजीले पनि त्यो मौलिक हकको हनन गर्न थाल्यो भने त अहिलेको लिडरमा र उहाँमा के फरक भयो? उहाँ युवा हुनुहुन्थ्यो, युवाको प्रतीक भनेर हामी मानिरहेछौँ। युवालाई चाहिँ राजनीतिक चेतना दिलाउने प्रतीक भएर आउनुभएको थियो होइन। त्यो चिज अब उहाँले त्यो चिज गुमाइदियो भने युवाहरूको भविष्य के हुन्छ? त्यो चिजलाई पनि हामीले सोच्नु पऱ्यो नि। युवाको जोस र होस मिलाएर हामी जानुपर्छ भनेर भनिरहेको छु।
तपाईँ सम्पदा संरक्षण अभियानमा पनि केन्द्रित हुनुहुन्छ, सँगसँगै रैथाने आदिवासी नागरिक जनताको चाहिँ के भन्छ अधिकार कुनै पनि हिसाबले कुण्ठित हुनुहुन्न भन्ने पनि तपाईँको आवाज सँगसँगै छ। केही ठाउँमा जस्तो अहिले एउटा परिचय दिँदाखेरि नै बालेन भनेको डोजर भने जस्तो पनि हुन थालिसकेको छ होइन। अब डोजर देखियो भने बालेन आयो बालेन आयो भनेर मान्छेहरूले चाहिँ टिप्पणी गर्छन्। अब एउटा खास गरिकन यो टुकुचा चाहिँ मा अतिक्रमण भएका घर टहराहरू भत्काउँछु भनेर उहाँले डोजर लिएर जानुभयो, तर टुकुचामा चाहिँ एउटा यस्तो के भन्छ त्यो शैली फेला, निर्माणको शैली फेला पर्यो जो चाहिँ शताब्दीौँ अगाडिदेखिको त्यो भत्काइयो होइन, त्यो भत्काएर त्यसको चाहिँ त्यत्तिकै छोडियो भन्ने कुराको पनि उत्तिकै चाहिँ आलोचना भइरहेको छ। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
मैले सबभन्दा पहिला उहाँले टुक्चा खोल्नु भनेको राम्रो हो, म राम्रै मान्छु। तर उहाँले जुन किसिमको अध्ययन गर्नुपर्ने हो टुक्चा खोल्नलाई, त्यहाँको टुक्चा खोल्दाखेरि कति मान्छे त्यहाँबाट विस्थापन हुन्छ, कतिवटा घर क्षति हुन्छ, जुन घरहरू चाहिँ निर्माण सम्पन्न दिने पनि त्यही निकाय हो, ट्याक्स पेएबल छ, सबै कुराहरू छ, लाल पूर्जा छ, सबै दिएको सरकारले हो त्यहाँ। अब 135 वर्ष अगाडि के भयो कसो भयो किन्ने मान्छेलाई थाहै छैन। अब त्यो सबै कुरा दिनादिनै पनि ट्याक्स पेएबलहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ क्षतिपूर्ति मुआवजाको व्यवस्था भइसकेपछि मात्र त्यहाँ जानुपर्ने हो। अहिले जुन जुन ठाउँमा गयो त्यो धार र धार डोजर चलाएको छ, टुक्चा छिराएको छ भने त्यो नियमसङ्गत पनि होइन। त्यो उहाँले के सबै अधिकरण गर्नुपर्ने थियो। त्यो जुन टुक्चाको अन्डरग्राउन्ड छ भनेपछि त्यो घर सर सबै अधिकरण गर्नलाई जग्गा प्राप्ति गर्नुपर्ने थियो। त्यो चिज नगरिकन गर्दाखेरि जुन अब ऐतिहासिक गुम्बज त बिग्रियो होइन, त्यो बिग्रिनु भने त प्राचीन स्मारक ऐनबाट उहाँले त जेलमा हाल्नुपर्ने हो हिसाब किताबले, त्यो बिगार्नु भनेको
भनेको उहाँ जेलमा पर्ने लेभलको उहाँले अपराध गर्नुभएको छ,
हो नि त। उहाँ कानुनमा त्यस्तो छ होइन, प्राचीन स्मारक ऐन 2013 त्यस्तो छ। उहाँको क्षेत्राधिकार होइन त्यो त्यहाँ चलाउने भनेको। अब पुरातात्विक विभाग छ नि त, त्यहाँबाट आउनुपर्ने चिजहरू हो कि त्यो।
त्यसो भने यो सबै के लहरमा नाचिरहनु भएको छ उहाँ?
अनि उहाँले जुन
अनि यसो पछाडि केही न केही कारण त होला नि, नभए उहाँलाई पनि कोही मान्छेलाई चाहिँ तपाईँको सडकमा पुर्याउँ या कोही मान्छेलाई चाहिँ सुकुम्बासी बनाऊँ भन्ने पनि उहाँको चाहना त पक्कै छैन होला नि। उहाँ पनि एउटा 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 युवा रगतसहित एउटा केही गरौँ भन्ने कुरा
उहाँको चाहना छैन, उहाँको मलाई लाग्छ होइन, सल्लाहकार अलि राम्रो भएन जस्तो लाग्यो मलाई। उहाँको सल्लाह दिनेहरूको टिम चाहिँ विज्ञ टिमहरू राख्छु भन्नुभएको थियो, त्यस्तो विज्ञ टिमहरू पनि मैले देखिनँ होइन।
बालेनलाई अहिले चलाइरहेको छ कसले?
मेबी अब त्यहाँ युवाहरू छन् होइन, उहाँको अब साथीहरू भनेको अब दुई चारजना मैले चिनेको छु होइन। हाम्रो कुमारजीहरू हुनुहुन्छ, उहाँको अलि मेन नजिकको साथी होइन।
कुमारजी त तपाईँको पनि साथी हो नि त। यो सबै कुरा ल ठिक छ, बालेनसँग समय मिलेन, बालेनले सुनेन भने कुमारलाई पनि तपाईँले भने हुन्छ नि त यो कुरा त।
उहाँ पनि त्यस्तै एटिच्युडको छ कि फोन उठाउनुहुन्न कि उहाँ पनि।
भने तपाईँ एक्लो पर्नुभयो। अब
म एक्लो परेको छैन, आम नागरिक मसँग छ नि त।
तपाईँलाई विश्वास छ कि यो मुद्दाले बालेन सच्चिनेछन्, तपाईँको राजनीति चाहिँ ट्र्याकमा जानेछ?
होइन, मेरो राजनीतिक ट्र्याकमा जाओस् नहोस् अर्कै कुरा भयो होइन। बालेन चाहिँ सचिन हुन्छ जस्तो लाग्छ मलाई, किनकि जनताको प्रतिनिधि भएर गएको हुनाले चाहिँ जनताको गुनासो सुन्ने उहाँको दायित्व नै हो कि। अब उहाँ गुनासो अब जनताले अब 15 गते आएर पोख्न लाग्छ, त्यो गुनासो उहाँले सुन्नै पर्छ। त्यस्तो पदमा उहाँ बस्नुभएको छ, महानगरको पिता, सबै बच्चाहरू हो कि उहाँको लागि छ नि।
ती नागरिकको गुनासो सुन्ने, अब तपाईँले सडकमा कार्यक्रम गरेर मात्रै त सुन्ने कुरा भएन भने मैले अघि नै भने त्यो सुन्ने ठाउँमा बालेनलाई पनि ल्याउन सक्नुहुन्छ?
म भन्छ नि, इन्भाइट गर्छु भनेर अहिले पनि भनिसकेको छु होइन। अहिले पनि म इन्भाइट गर्छु, अहिले पनि उहाँसँग हिँड्न सक्छु, म बस्न सक्छु, सल्लाह गर्न सक्छु। लास्ट टाइम पनि म तपाईँसँग बसेर छलफल गर्छु भन्दाखेरि उहाँले सुन्नु भएन भने मतलब त्यो अतिवाद त देखियो नि त। मैले त्यही भएर स्वेच्छाचारी भयो भनेर भन्ने कारण त्यो हो। आफ्नो मनमा जे आयो त्यही निर्णय गरेर हिँडेर भएन। त्यही भएर कारणले उहाँलाई चाहिँ छ नि, अब उहाँले सुन्नुपर्ने जरुरी किन छ भने उहाँ युवा हुनुहुन्छ, उहाँको भविष्य उज्जवल छ, अहिले पनि राम्रो काम गर्यो भने भोलिको प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ उहाँले। अहिले जनताले रिझाएर साँच्चीकै उहाँले विकास गर्नुभयो भने त भोलिको दिनमा प्रधानमन्त्री को हो भने उहाँ नै हुनुहुन्छ।
त्यसो भने काठमाडौँ महानगरपालिकाको नेतृत्वले गरेको काम चाहिँ साँच्चीकै शोषित, पीडित, दुखी, दिनहीन, गरिबको पक्षमा देखिएन।
त्यो देखेको छैन मैले। किन छैन भने
उहाँ पनि के अरे हुनेलाई संरक्षण गर्ने, नहुनेलाई चाहिँ नि लखेट्नेमा पर्नुभयो।
नहुने त पर्यो नि त खुकुरी देखाउनलाई त छुनै सक्नु भएन। अब लिङ्कन स्कुल अमेरिकन संरक्षण भएको ठाउँमा, एम्बेसीबाट संरक्षण भएको ठाउँमा छुनै सक्नु भएन।
केही अस्पतालहरूको पनि के साथ थियो होइन।
अब त्यो अब जस्तै यो हाम्रो नर्विकको कुराहरू छन् होइन, त्यहाँ पनि छुन्छ। अब त्यो त अतिक्रमण गरेकै हो नि नर्विकले त, पछाडि त खोला छेउ त लिएकै हो, हामीलाई पनि थाहा छ त्यो।
त्यसो भने ठुलालाई ऐन, सानालाई ऐनकै बाटोमा हो बालेन पनि।
सानो नै ऐन भएर बाटो देखियो, अहिलेसम्म त्यस्तै देखियो।
जाँदा जाँदै म तपाईँसँग अर्को एउटा प्रश्न सोधेर बिट मार्न चाहन्छु आजको कार्यक्रम। तपाईँहरूको जस्तै मुद्दा बोकेका, तपाईँहरू जस्तै चाहिँ नि अब यो देशमा बुढाहरूले गरेनन्, युवाहरू आउनुपर्छ भन्ने सोच पालेका व्यक्तिहरू, यद्यपि तपाईँ त्यो संसदमा पुग्न सक्नु भएन, त्यो मुद्दा बोक्ने मान्छेहरू पनि संसदमा पुगेका छन्, तर संसदमा पुग्दा नपुग्दै फेरि उनीहरू चाहिँ मन्त्री बन्ने दौडामा चाहिँ दौडेको पनि देखियो। यी मानिसहरूबाट परिवर्तनको कुनै अपेक्षा अझै गरिराख्नु भएको छ कि अब यो जो भए पनि आखिर पारा उही रहेछ भन्ने भयो?
जुन जोगी आए पनि काने चिरे भनेर जस्तो तपाईँले कुरा गर्नुभयो। उहाँ अहिले जुन किसिमको परिवर्तन आएछ, युवाहरू अहिले संसदमा पुगेछ र सरकारमा पनि छिरेको देखिरहेछ होइन। अब मैले चाहिँ केही चेन्ज होला कि भनेर किन सोचेँ, उहाँ युवा हुनुहुन्छ, पछिको लागि उहाँले चाहिँ राम्रो काम गर्न
एउटा युवाबाट त तपाईँले धोका खाइसक्नुभयो, तपाईँ बालेनबाट चाहिँ निराश भए भन्दै हुनुहुन्छ भने ती युवाबाट चाहिँ कति अपेक्षा गर्नुहुन्छ?
अपेक्षा त गर्नुपर्छ हामीले होइन। अब अपेक्षा नगर्नु कामै छैन। उहाँले अब हेर्नै बाँकी छ, अब उहाँले कसरी काम गर्नुहुन्छ बाँकी नै छ, हेर्दै जाउँ। अब उहाँले आशा गरौँ।
सुमन सायमी आजको दिनमा परिवर्तनको पक्षधर कि यथास्थितिको संरक्षक?
होइन, म त परिवर्तन चाहन्छु म, किनकि अहिले जुन किसिमको ह्यान्डओभर नभएको सिस्टम नभएर आज ग्रोथ नभएको हो नि त, देश डेभलप नभएको कारणहरू छ नि त। युवा र अग्रजको जोसहरू होस् र मिलाउनु पर्ने, ब्यालेन्स गर्नुपर्ने, त्यो ब्यालेन्स नभएको कारणले आज 21 सेन्चुरीमा बस्दाखेरि पनि 16 सेन्चुरीको जस्तो हामी महसुस गरिरहेछौँ नि त। यसको लागि नै हामी युवा र अग्रजको जोस र होस मिलाउनु जरुरी छ, ब्यालेन्स गर्नु जरुरी छ। म परिवर्तनको
काठमाडौँका दुईटा मेयरको नाम लिने हो भने बालेनको पक्षमा कि चिरीबाबुको पक्षमा?
म चिरीबाबुको पक्षमा छु। म उहाँको जुन संयमशीलता छ, धैर्यता छ, जुन किसिमको जनताको सुनवाई गरेर काम गर्नु भइरहेछ, जुन बोर्डहरू हटाउँदाखेरि पनि, अतिक्रमित बोर्डहरू हटाउँदाखेरि पनि उहाँले नमस्कार गरेर जान्छन् कि। यहाँ त राजु पाण्डेजी त पुरा डन शैलीमा उठाइदिन्छु भन्छ सिधै होइन, त्यो शैली फरक छ नि त।
तपाईँको गुनासो राजु पाण्डेसँग हो कि बालेनसँग हो?
राजु पाण्डे त आदेशको पालन गर्ने हो, र बालेनजीले नै अब आदेश दिएर पठाएको व्यक्तिले चाहिँ उसको जुन एटिच्युड छ त्यो एटिच्युड त बालेनजीले नै हेर्नु पऱ्यो नि होइन, उहाँले नै त्यो गर्नु पऱ्यो नि, त्यसमा त जिम्मेवारी लिनु पऱ्यो नि।
अन्तिममा तपाईँको आशा मरिसकेको छ कि बालेनसँग अझै केही जीवित छ?
जीवित छ। म त अहिले पनि आशावादी छु कि अब आज एउटा कुरामा नमिलेको होला, भोलि अर्को कुरामा नमिल्ने भन्ने कुरा भएन नि त। उहाँले काम गर्दाखेरि केही मिस्टेक होला, उहाँले सुधार गर्यो भने हामीले आपत्ति छैन नि, कानुन सम्मत काम गरिदियो भने हामीलाई आपत्ति छैन,
तपाईँको मूल मुद्दा भनेको चाहिँ संविधान र कानुनमा टेकेर काम गर भन्ने होइन?
कार्यान्वयन हुनुपर्छ, त्यो शैलीमा काम गर्नु पऱ्यो, प्रक्रियागत आउनु पऱ्यो जे पनि।
हस् सुमनजी, हस्, धन्यवाद तपाईँको समय र संवादका लागि। तपाईँले जुन मुद्दाहरू उठाइरहनु भएको छ र जुन मुद्दालाई एउटा मतलब शासन सत्तामा रहने, किनभने अहिले त स्थानीय तह पनि एउटा सत्ता हो होइन, रहनेहरूलाई झङ्कृत गर्ने जुन उपाय खोजिरहनु भएको छ त्यसको लागि तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु र आजको कार्यक्रममा समय दिनुभयो यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
सत्य। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। जुन मिडियाबाट कमी कमजोरी मेरो भइरहेको छ, तपाईँले आज बोलाइदिएर पूर्णता दिनुभयो, त्यसको लागि पनि धन्यवाद।
धन्यवाद आदरणीय दर्शकवृन्द, यहाँलाई पनि हाम्रो निर्धारित समय सकियो छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।